जनतासंग जनप्रतिनिधि। जनतासंग जनप्रतिनिधि।
नमस्कार, कार्यक्रम जनतासंग जनप्रतिनिधिको तेस्रो श्रृङ्खलाबाट यहाँहरूलाई हार्दिक स्वागत छ। म योगराज विश्वकर्मा। सल्यान जिल्लाको सबैभन्दा ठुलो नदी शारदा, शारदा नदीको उद्गम थलोको रूपमा परिचित बागचौर नगरपालिका वडा नम्बर 4 शिवरथमा आजको कार्यक्रम हामी तयार पार्न गइरहेका छौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ बानपा 4 का वडाध्यक्ष प्रेमबहादुर पुन। उहाँलाई म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नमस्कार।
आज उहाँले यहाँहरूका प्रश्न, सल्लाह, सुझाव, जिज्ञासाहरूको जवाब दिनुहुनेछ। त्यसैगरी यस कार्यक्रम स्थलमा विभिन्न राजनीतिक दल, शिक्षक, विद्यार्थी, कृषक, व्यापारी लगायत वडा नम्बर 4 वासी सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू जो यो कार्यक्रम स्थलमा उपस्थित हुनुहुन्छ उहाँहरू सबैलाई हार्दिक स्वागत छ। बागचौर नगरपालिका समृद्धिको बाटोमा हिँड्दै गर्दा बानपा 4 शिवरथमा के के कामहरू भइरहेका छन्, जनता आफ्ना जनप्रतिनिधिहरूबाट के अपेक्षा गर्छन्, जनताको चासो, गुनासो, सल्लाह, सुझाव, प्रश्न आजको कार्यक्रममा हामी समेट्ने कोसिस गर्नेछौँ। सर्वप्रथम स्वागत छ वडाध्यक्षज्यू यहाँलाई।
धन्यवाद सर।
तपाईँ निर्वाचित भइसकेपछि जनताले प्रत्यक्ष रूपमा अनुभूति गर्ने गरी के के कामहरू गर्नुभयो वा त चुनावमा प्रतिबद्धता गरेका के के कुराहरू पुरा गर्नुभयो?
मैले यो चुनावमा 2074 साल वैशाख 29 गतेको चुनावदेखि चुनावमा विजय भइसकेदेखि यता 31 गतेदेखि यता र मैले गर्ने कामहरू मैले जब चुनावमा मत माग्न जाँदाखेरि गाउँ गाउँमा मैले भनेको थिएँ, बाटाघाटाहरू, स्कुलहरू, स्वास्थ्यहरू, स्वच्छ सबै कुराहरू, खानेपानीहरू सबै कुरालाई हामीले स्पष्ट रूपले हामीले गाउँ गाउँमा सबै कुराहरू हामी बनाउनेछौँ भन्ने कुराहरू गरिएको थियो। र त्यसैले अहिले हामी पनि अब हामी यहाँ विजय भएदेखि यता हाम्रो अब यहाँ आएर अहिले हाम्रो 4 नम्बर वडामा त्यत्तिको खासै गरेर हाम्रो यो हाइवे रोडले गर्दाखेरि सडकमा पनि त्यति प्रभावित नभएको देखिन्छ। र त्यसैले त्यो कतै कतै अब साइड रोडहरू हामीले सबै पुरा नभए तापनि केही रोडहरूलाई हामीले ढोका खोल्ने काम गरेका छौँ। र खानेपानी पनि त्यति आवश्यकता कतै कतै भए पनि र हामीले पुरा गरिसकेका छौँ। र अर्को कुरा स्वास्थ्यलाई पनि त अलिकति स्वास्थ्यमा कमी कमजोरी देखिएको छ र त्यो स्वास्थ्यलाई पनि त अहिले हामीले अब अलिकति नजर लाउने कुराहरू भइसकेका छन् र भवनको निम्ति आवश्यकता थियो, त्यो भवनलाई पनि हामीले माग गर्ने कुरा राखेका छौँ। र अर्को शिक्षण संस्थाहरूलाई पनि हामी हाम्रो पालादेखि यता आएर हामीले एउटा भवनको निम्ति पनि 10 लाख रुपियाँको एउटा र 22-24 लाखको एउटा 60-65 लाखको एउटा भवन हामीले तयार भइसकेको छ। र यो फिल्ड पनि हामीले यो केन्द्रीय स्तरबाट भए पनि यो फिल्ड पनि हामीले हाम्रै पालामा हामीले यो फिल्ड गराएका छौँ। नमुनाको तरिकाले एउटा खेल मैदानको रूपमा हामीले यो फिल्ड तयार गरेका छौँ। र त्यसैले अझै पनि हामीले 3 वर्षसम्म अझै हामी गर्नेछौँ र गर्छौँ भन्ने मानसिकता हामीले राखेका छौँ यसको लागि।
भनेपछि चुनावमा यहाँले जुन खालको प्रतिबद्धता यहाँका जनताहरू समक्ष व्यक्त गर्नुभएको थियो ती क्रमिक रूपमा पुरा हुने क्रममा छन्।
क्रममा छन् सर। यो हामी गर्दै केही गरिसकेका छौँ, केही गर्दै पनि छौँ, गर्ने पनि छौँ अझै पनि।
अब करिब करिब 3 वर्षको पिरियड जुन बाँकी कार्यकाल रहेको छ, यो अवधिमा यहाँले चाहिँ बानपा 4 शिवरथलाई कस्तो बनाउने सोच्नु भएको छ?
शिवरथलाई त हामीले अब यसको लागि आफैमा शिवरथ पहिले पनि हाम्रो शिवरथलाई धेरै राम्रो र रमिने ठाउँ हो यो। र किन भन्दा यो हाम्रो शारदाको मोहन पनि हो। यहाँ एउटा पर्यटकीय क्षेत्र पनि बन्नलाई बन्छ भन्ने एउटा सोच पनि हो। र एउटा हाम्रो यो ठुला ठुला लेकहरू, पहाडहरू वारिपारि छन्, ठुल्ठुला लेकहरू, त्यहाँ पर्यटकीय क्षेत्रहरू बन्न सक्नुपर्छ भन्ने एउटा मान्यता पनि छ।
हजुर, म केही बेरमा यहाँहरूका सल्लाह, सुझाव, जिज्ञासा, प्रश्न लिनेछु। त्योभन्दा अगाडि यहाँहरूलाई जानकारी गराउँ, तपाईँ भर्खरै मात्र यो कार्यक्रम हेर्दै हुनुहुन्छ या सुन्दै हुनुहुन्छ भने बागचौर नगरपालिकाको आर्थिक सहयोगमा रियल भोइस मिडिया हाउस प्राली श्रीनगरले उत्पादन गरेको जनतासंग जनप्रतिनिधि कार्यक्रम रेडियो तहलका, रेडियो मन्त्र, रेडियो कपुरकोटबाट तपाईँले ठिकै यसै समयमा सुन्न सक्नुहुन्छ। त्यसै गरी दियो अनलाइन टिभी एचडीबाट यो कार्यक्रम तपाईँ हेरिरहनु भएको छ। अब म केही सहभागीहरूका प्रश्न जिज्ञासा लिन्छु। आफ्नो नामसहित छोटोमा आफ्नो सल्लाह सुझाव जिज्ञासा प्रश्न के छ त्यो आजका यस वडाका वडाध्यक्षज्यूलाई तपाईँले राख्न सक्नुहुनेछ।
म टेकबहादुर रावत, म हेल्थ असिस्ट्यान्ट पदले र अहिले चाहिँ शिवराज स्वास्थ्य चौकीको स्वास्थ्य चौकी प्रमुख भएर पनि काम गरिराखेको छु। भौतिक पूर्वाधारको हिसाबले सायद बागचौर नगरपालिकामा सबैभन्दा जीर्ण भौतिक पूर्वाधार भएको यो स्वास्थ्य संस्था हो, जुन चाहिँ हाइवे लाइनमै पनि पर्दछ। र अहिले हामीले चाहिँ सीमित पूर्वाधारभित्र हामीले बर्थिङ सेन्टर, नियमित बिरामी सेवा सञ्चालन गर्नुपर्ने कुराहरू, दैनिक प्रशासनिक काम गर्नुपर्ने कुराहरू लगायत अन्य जुन स्वास्थ्यका चाहिँ विभिन्न सेवाहरू छ, परामर्श सेवाहरू, परिवार नियोजन सेवाहरू, सुरक्षित मातृत्व, गर्भवती जाँचका लागि जति चाहिँ पूर्वाधारहरू आवश्यक पर्ने हो त्यो पूर्वाधारहरू एकदम साँघुरो अवस्थामा छ, जसले गर्दा हामीले गुणस्तरीय सेवा र दिन चाहे पनि हामीले चाहिँ अहिले चाहिँ त्यो सेवाहरू प्रत्याभूत गर्न सकेका छैनौँ। एकदम साँघुरो अवस्थामा हामीले सेवा दिनुपर्ने अवस्था छ। त्यसकारणले यो भवनको लागि चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसम्म चाहिँ यी समस्याहरूलाई चाहिँ छिटोभन्दा छिटो यो पूर्वाधारको समस्या समाधान भइदियोस् भन्ने यहाँ समग्र हाम्रो पनि चाहना हो र बागचौर नगरपालिका लगायत सेवा क्षेत्रका सबै जनताहरूको चाहना यो हो। अब यहाँ आधारभूत प्रयोगशाला सेवा तुरन्त स्थापना हुनुपर्दछ, किनभने एउटा गर्भवती महिलाले आफ्नो शरीरमा रगतको मात्रा कति छ भनेर हेर्नको लागि जुन 50 रुपियाँमा चाहिँ उसको हेमोग्लोबिन हेरिन्छ, त्यो हेर्न यहाँबाट खलङ्गा जिल्ला अस्पताल जाँदा चाहिँ उसको आउँदा जाँदादेखि सबै खर्च गर्दा उसको चाहिँ 2000देखि 3000 रुपियाँ खर्च हुन्छ भने त्यो सेवा हामी चाहिँ यही स्वास्थ्य संस्थामा स्थापना गरेर हामीले चाहिँ नियमित आउने बिरामीहरूमा सामान्य दिशाको जाँच, पिसाबको जाँच, रगतको जाँच लगायतका अन्य सामान्य जाँचहरू हामी यहीँ सेवा दिन सक्छौँ भने अब हामीले आधारभूत प्रयोगशाला सेवा चाहिँ तुरुन्तै स्थापना गर्न चाहिँ आधारभूत उपकरण र जनशक्तिको व्यवस्था गरोस्। यो पनि मैले चाहिँ स्वास्थ्यको तर्फबाट एउटा चाहिँ यो समस्या राख्न चाहेँ।
मेरो नाम रामप्रकाश ओली, म यहाँकै शिक्षक र हाल अहिले वर्तमान भन्ने हो भनेपछि नेपाल शिक्षक महासङ्घ जिल्ला कार्य समितिको सदस्य। यहाँको जनताका छोराहरू छोरीहरू बाहिर जाँदा कति समस्या भोग्नुपर्छ, डेरा गर्दा आउँदा जाँदा कति आय भार थप्नुपर्छ, यो कुरा हामी सबैमा विविध छ। त्यति हुँदाहुँदै पनि हामी आशा गरेका थियौँ 11-12 पढ्ने भयो, अब केही खुट्किला पार गर्छ कि विद्यालयले भन्दा अहिलेसम्म पनि सबै ठाउँमा प्राविधिक धारहरू आइसके अथवा माथिल्लो तहसम्म गइसके, यहाँ कुनै पनि परिचालन गर्न सकिएन। यो विद्यालयलाई व्यावसायिकतर्फ लिन मैले सबैमा अपिल गरेँ। मैले एउटा सल्लाह र सुझावको रूपमा मैले यसलाई दिएँ। यो जति शिवव्रत गाउँपालिका शिवव्रतको वार्ड नम्बर 4 मा विगतमा जति योजनाहरू सम्पन्न छन्, यी सम्पन्न वडाहरूमा सम्पन्न योजनाहरूमा योजना सम्पन्न भइसकेपछि जो जनतामा सुनवाई गर्नुपर्ने कुराहरू ठकिएको छ, यो पाराले देश विकास हुन सक्दैन। योजनामा हालीमुहाली गर्ने काम भएको छ, यो नभइदिन मैले चाहिँ यो सम्बन्धित निकायलाई जगजाहेर गरेको छु। यहाँ हाम्रो अहिले वर्तमान निर्वाचित प्रतिनिधिहरूले यो बारेमा सोच्नु भएको छैन। मैले भित्रैदेखि सोचेको छु, यो भर्खरै यो रापती राजमार्ग खण्डमा हाम्रा प्रत्येक जनता यो सडकको बिचमा रहने जनताका लाल पूर्जाहरू मालपोतमा छन्। 3 वर्ष भइसक्यो त्यो लाल पूर्जा जनताले पाउन पाएको छैन। कहाँ छन् जाँदाखेरि तपाईँ लाल पूर्जा यहाँ छैन भन्छ। जग्गाको मालिक हुने, जग्गाको मालिकको लाल पूर्जा सडक विभागले लिएर माथि राखिदिने, खोज्न जाँदा तपाईँको लाल पूर्जा छैन भन्ने जनता अल्लमल्ल परेको छ। जनता आफ्नो सम्पत्तिलाई देख्न पाएको छैन। यो तुरन्त स्थानीय प्रतिनिधि, नगर प्रतिनिधि प्लस तपाईँ यो प्रणालीकोले एउटा जोरदारमा के भनेपछि शिवव्रतवासीका लाल पूर्जाहरू मुआब्जा कट्टा हुने क्रममा जहाँ छन् तिनी त्यो फिर्ता गर्नुपर्छ भन्ने मैले यो मासलाई मैले सुम्पिँदै अथवा यो प्रणालीलाई सुम्पेको छु। हाम्रा जनताहरू दुखी छन्, लाल पूर्जा नभएर सारा पीडित छन्।
अध्यक्षज्यू, यहाँ धेरै कुराहरू आएका छन् होइन, दुईजना यो कार्यक्रममा सहभागी हुनुभएको महानुभावहरूले सोध्नुभयो। स्वास्थ्य कुराहरू आयो, पूर्वाधार अभावले गर्दा गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गर्न सकिएन भनेर यहाँको स्वास्थ्य चौकी इन्चार्जज्यूले कुरा राख्नुभएको छ।
यसको पूर्वाधार विकासको लागि के छ? वडा कार्यालयको पहल के भइराखेको छ या त यसलाई नगरले हेर्नुपर्ने हो, के छ?
यसको लागि त सर हामीले के गर्यौँ भने 74 साल 74-75 सालको परिषदमा हामीले यो स्वास्थ्यको लागि हामीले कुनै बजेटै छुट्याएनौँ। त्यति बेला हामीलाई अब त्यति भर्खरको आएको, त्यति बेला के छ कसो छ भन्ने कुरा भित्रको कुरा थाहा भएन। र अहिले अब हामीले यो 76-77 सालको परिषदमा चाहिँ हामीले स्वास्थ्यको लागि अलिकति बजेट छुट्याउनेछौँ भन्ने, वडा स्तरबाट छुट्याउनेछौँ भन्ने सोच पनि गरेका छौँ र नगरबाट पनि माग गर्नेछौँ भन्ने कुराहरू सोच गरेका छौँ हामीले।
यो स्वास्थ्य चौकीबाट चाहिँ 4 र 5 का वडावासीहरूले प्रत्यक्ष यहाँ सेवा लिनुभएको कारणले पनि यसमा चाहिँ आधारभूत प्रयोगशाला सेवा सुचारू हुनुपर्ने माग गर्नुभएको छ। यसको लागि पनि नगरपालिका नै हो कि वडाले सोचेको छ यो विषयमा?
यसको लागि त सर हामीले वडाले मात्र त गर्न भ्याउँदैन होला, यसको वडाको बजेटले मात्र त भ्याउँदैन होला, तर नगरपालिकाबाट पनि त हामीले माग गर्नुपर्छ भन्ने लाग्छ क्या।
यो विद्यालयमा यो धेरै वडाहरू, धेरै गाउँपालिका यो बाट चाहिँ यहाँ पढ्न आउनुहुन्छ। यो एउटा केन्द्रमा रहेको छ, धेरै विद्यार्थी सङ्ख्या रहेको विद्यालय पनि रहेको छ। प्राविधिक धारको कुनै पनि विषय यहाँ चाहिँ पठन पाठनको लागि पहल गरिएन भन्ने छ। के छ यहाँको यो विद्यालय व्यवस्थापन समिति, यहाँका प्रहरूसँग र यहाँको वडासँग अध्यक्षको हिसाबले तपाईँले यो बारेमा छलफल बहस अगाडि बढाउनु भएको छ कि छैन?
यो विद्यालयको पाइ पर्ने कारणले गर्दा यो लगभग 3वटा 4वटा वडाको पाइ पर्ने कारण भएको कारणले यो विद्यालयलाई हामीले अगाडि बढाउन हाम्रो सोच गरिरहेका छौँ र यो सम्बन्धी हामीले छलफल पनि गरिरहेका छौँ। र कतिपय हाम्रो यहाँ केही कुरा मिस्टेक भएका छन् र किन भन्दा मिस्टेक त हुन सक्छन्, काम गर्दा कहिलेकाहीँ गल्ती कमजोरी पनि हुनसक्छ र मेरो पनि त गल्ती कमजोरी भयो होला कतै, अथवा हाम्रो शिक्षकहरू पनि गल्ती कमजोरी भयो होला, तर त्यसलाई सच्याउँदै हामी अगाडि बढ्नेछौँ भन्ने मैले यो कुरा राख्न चाहेँ।
अब जस्तो तपाईँहरूले यो योजना निर्माण गर्दाखेरि पनि मनोमानी गरेको भन्ने खालको कुरा उठाउनुभयो रामप्रकाश ओलीज्यूले, र तपाईँहरूले बनाएका योजनाहरूको के भइराखेको छ जनताले जान्न चाहे हुन्थ्यो भन्ने खालको सार्वजनिक सुनवाई हुने योजना प्रक्रिया, त्यो योजना निर्माण प्रक्रियामा पनि मनोमानी भएको भन्ने कुरा आयो अनि सार्वजनिक सुनवाई हुन सकेन योजनाको भन्ने कुरा आइराखेको छ, यो साँचो हो?
यो केही कुरा त अब कमजोरी पनि हुनसक्छ सर। यसमा के छ भन्दा पहिला हामीले 74-75 सालको परिषदमाथिको बजेटको योजनाहरू सञ्चालन गर्ने क्रममा केही योजनाहरूमा हामीले अब कतिपय मान्छेहरूलाई त्यो थाहा पनि हुन सकेन होला, अथवा त्यो उहाँहरूले बुझ्नु त्यो खबर पाउन सक्नु भएन होला। त्यति बेला पनि कुनै त्यो योजनाहरूको सञ्चालक समिति गठन गर्ने बेलामा कतिपयहरू भयो।
र यो राजमार्गमा मुआब्जाको लागि लगत कट्टी गर्ने क्रममा यहाँका धेरै लाल पूर्जाहरू लगेर राखिएको छ, मालपोतमा जाँदा पनि भेटिएन, कहाँ सडक विभागमा राखिएको छ भन्ने कुरा उठाउनु भयो। यस विषयमा के छ? तपाईँहरूलाई जनताहरूले गुनासो गर्नुहुन्न, हामीलाई लाल पूर्जा चाहियो भनेर के भइरहेछ त्यसको प्रक्रिया?
यसको लागि त हामीले यस्तो छ सर, हामी अब यो जुन एउटा लाल पूर्जा, एउटा व्यक्तिको लाल पूर्जा छ, एउटा व्यक्तिको लाल पूर्जा त्यसका छोराहरू अथवा भाइहरू छुट्टीबन्दा हुने बेला अब त्यो हामी बन्डापर्त गर्ने हो सर, हामीले यहाँबाट सिफारिस लिनुपर्छ वडा कार्यालयबाट भनेर उहाँहरू आउनुहुन्छ। त्यो आएको बेला लाल पूर्जा ल्याउनुहोस्, तपाईँको लाल पूर्जा भएपछि यहाँ त्यही सम्बन्धी हामीले त्यही मार्फत अब किताहरू कुन किता हो कति किता हो भनेर हामी त्यसैको सिफारिस त्यो किता नम्बर लेखेर हामी मालमा सिफारिस लेखेर पठाइदिन्छौँ भन्ने कुराहरू गर्दाखेरि लाल पूर्जा हाम्रो यहाँ हामीसँग छैन। लाल पूर्जा सडक विभागले मौजा दिने बेलामा मालमा लिएर थन्क्याइदिएको छ अथवा सडक विभागले लिएर थन्क्याइदिएको छ र यहाँ छैन भन्ने कुराहरू भए। र त्यति बेला हामीले के सल्लाह सुझाव दिन्छौँ भने मालमा गएर अथवा सडक विभागमा को कार्यालयमा गएर त्यो लाल पूर्जाको उसले दिँदैन भनेपछि पनि त्यसको फोटोकपी गराएर ल्याउनुहोस्, अनि त्यो अनुसारबाट हामीले यहाँ सिफारिस दिन सक्छौँ भन्ने कुराहरू त उहाँलाई सल्लाह सुझाव दिन सक्छौँ। र यो लाल पूर्जा उहाँ सडक विभागले राख्यो अथवा मालले राख्यो, कसले कहाँ राख्यो भन्ने कुरा त्यति हामीलाई यहाँ खबर हुन सकेको छैन।
पुनः हामी केही जिज्ञासा प्रश्नहरू लिन्छौँ, त्यसपछि पुनः यहाँहरूका प्रश्न जिज्ञासाको जवाफ खोज्ने प्रयास गर्नेछौँ।
म राम रोशनी बस्नेत, यस श्री सरस्वती मावि पेदिखोला को विभागबाट दिइने, नेपाल सरकारले दिने 9-12 को प्राविधिक शिक्षालय दिइसकेपछि एउटा नगरपालिका वा गाउँपालिकामा चाहिँ अर्को हुँदैन भन्ने खालको कुरा भएपछि हामीले एउटा के अरे त्यसको माग गर्न सकेनौँ। र अर्को नमुना विद्यालयको सन्दर्भमा पनि नगरपालिका वा गाउँपालिकामा एउटा विद्यालय भइसकेपछि अर्कोले फारम भर्न नपाउने खालको राज्यको नीतिअनुसार हामीले त्यो खालको गर्न सकेनौँ। तर हामीलाई एउटा बाटो चाहिँ के खुल्ला छ भने सिटिभिटीबाट चाहिँ नि ल्याउन सकिने 3 वर्षे 18 महिने के अरे कृषि जेटीहरू 3 वर्षे कार्यक्रमहरू चाहिँ हाम्रो लागि खुल्ला छन् र त्यो पहल चाहिँ नि हाम्रो व्यवस्थापन समिति प्लस चाहिँ नि हाम्रो वडा कार्यालयका वडा अध्यक्षज्यू र नगरपालिकामा त्यो कुरा चलिराखेको छ। उहाँहरूलाई म अवगत गराउन चाहन्छु। हामीसँग चाहिँ नि भएको जम्मा जम्मी 14 जना शिक्षक हो, राज्यले दिएको पढाउनका लागि दिएको शिक्षक भनेको 14 जना हो। अब हामीलाई चाहिन्छ कति त भन्दा 28 जना शिक्षक चाहिन्छ। अब त्यो भावनाले 50% शिक्षक मात्रै दिँदाखेरि हामीले चाहिँ कसरी विद्यालय चलाउने त्यो हाम्रो समस्या छ र राज्यले त्यो खालको हेर्नुपर्छ।
गङ्गादेवी बस्नेत अनि म महिला स्वयंसेविका गङ्गा हुँ। हामीले यो काम गर्न लागेको अहिले 45 सालबाट भयो। अनि वडावासीहरूमा तिमीहरू वडाको डाक्टर हौ भनेर भनिरहेका छन्। गाउँका दिदीबहिनीहरूले पनि तिमीहरू नखाएर यसरी कसरी लडिरहेका छौ, तिमीहरूले खान्छौ भन्छन्। अनि अरूलाई 10% छुट्छ भनेपछि हामीलाई 5% पनि छुट्दैन। अनि यो के कारणले गर्दाखेरि हो?
मेरो नाम दिल्ली बस्नेत, घर चाहिँ मेरो बागचौर नगरपालिका वार्ड नम्बर 4 पेदिखोला नै। मैले पढ्ने कक्षा 10 सरस्वती मावि पेदिखोला सिब्रो सल्यान। यहाँका हरेक विकास निर्माणका कामहरू पारदर्शी र योजनाबद्ध ढङ्गले विकास हुन सकेका छैनन्। यहाँका विकास निर्माणका कामहरूमा पारदर्शी जनताका आवश्यकता अनुसार विकास निर्माणका कामहरू हुन सकेका छैनन्। यहाँका विकास निर्माणका कामहरूमा राजनीतिक दलहरूले दबाब गरिरहेको यहाँका उत्पीडित जनजाति अपाङ्ग अशक्त जनताहरूले आफ्ना इच्छा आकाङ्क्षा अनुसार आफ्ना देशबाट विकास निर्माणका कामहरू लिन सकेका छैनन्। यहाँका विद्यार्थीहरूले नेपालमा आधारभूत शिक्षासम्म, आधारभूत तहसम्मको गुणस्तरीय शिक्षा पाउने व्यवस्था भए तापनि हामीहरूले आफ्नो घरबाट केही गरेर पनि हामीले फी तिरेर यस विद्यालयमा पढ्न बाध्य भएका छौँ।
मेरो नाम सर्वप्रथम मानबहादुर ओली हो। म चाहिँ मानबहादुर ओली हो। 2074 सालमा चाहिँ यो बाटो सो गर्ने क्रममा नगरपालिकाबाट खटाएको मेसिनले 2 वर्ष भइसक्यो, अहिलेसम्म पैसा आउन सकेको छैन। यो के कारण हो? यो वडाको कमजोरी हो कि नगरको कमजोरी हो कि यो पैसा अहिलेसम्म आउन सकेको छैन? यदि आउँछ भने समयमा आओस्, आउँदैन भने यस्तै हुन्छ भने कि मैले भनेको ठाउँ मेसिन लगाइदिनु पर्यो।
उपस्थित सबैमा नमस्कार। मेरो नाम एचपी पुन मगर, म यही बागचौर नगरपालिका वार्ड नम्बर 4 मा बस्छु। हाम्रो यो बागचौर नगरपालिकाको वार्ड नम्बर 4 मा सचिवविहीन भएको महिनौ भइसकेको छ। यो कुरा अहिलेसम्म उठिरहेको छैन। बागचौर नगरपालिका वार्ड नम्बर 4 र 5 को दुवै वडाको काम हेरिरहनुभएका सचिव तोरण विष्ट निलम्बित भएको महिनौ बितिसक्दाखेरि पनि हाम्रो वडा कार्यालयमा अर्को सचिव पठाउन सकेको छैन। नगरपालिकाले भनौँ अथवा वडा कार्यालयले सचिव ल्याउन सकेको छैन भनौँ। यो पीडा, यो समस्याले गर्दाखेरि एउटा सामान्य जन्म दर्ता, विवाह दर्ता बनाएर पनि सिग्नेचर गराउनको लागि बागचौर जानुपर्छ। 4 नम्बरको हो भने त म सिग्नेचरै गर्दिनँ, त्यहाँको मान्छेले त मुद्दा हाल्छन् भनेर भन्नुभएछ। यतिसम्मको पीडा यहाँका सेवाग्राहीहरूले खेपिरहनु परेको छ। तसर्थ हाम्रो वडा कार्यालयले, नगरपालिकाले छिटोभन्दा छिटो हाम्रो वडा कार्यालयमा सचिव उपलब्ध गराउने पहल कदम चालोस् र यसको बारेमा यहाँहरूले के कस्तो खालको प्रक्रिया चालिरहनु भएको छ जवाफ दिइदिनु होला। धन्यवाद।
मेरो नाम अस्मिता घरती, बानापा 4 डुमारे। मैले थोरै सानो कुरा राख्न चाहेँ। यो हामी आमा समूहको समस्या हो। हाम्रो समूहमा स्वयंसेविका छैन। स्वयंसेविका त हुनुहुन्छ यो 4 नम्बरमा, तर टाढा हुनुहुन्छ। हामीले त्यो उहाँको केही सेवा सुविधाहरू अलिक कम पाएका छौँ। हामीले त्यति टाढा छ। हामी समूहमा झैझगडा हुन्छ गाउँमा, हामी आफै गएर मिलाउँछौँ। झैझगडा हुने बेला भन्नुहुन्छ तिमीहरूको समूह दर्ता नै भएको छैन, दर्ता नभएको समूह आएर किन झगडा गर्छौ भनेर हामीलाई धेरै कुराहरू भनिराख्नुहुन्छ। हामी धेरै पीडित छौँ यसमा। हामी केही गर्न चाहन्छौँ, त्यही पनि छुटेको त छैनौँ। धेरै वर्ष भइसक्यो, 3-4 वर्ष जति भइसक्यो समूह राखेको, अहिलेसम्म दर्ता हुन सकेको छैन। वडा अध्यक्षज्यूलाई छिट्टै हाम्रो समूह दर्ता गराइदिनु हुन अनुरोध गर्दछु। हस् त, धन्यवाद।
म यस बागचौर नगरपालिका वार्ड नम्बर 4 को वडा सदस्य कृष्णबहादुर बस्नेत। यहाँ यो उपभोक्ता समितिको विषयमा र योजना तर्जुमाका विषयमा धेरै कुरा यहाँ ल्याउनु भयो। योभन्दा पहिला पनि सबै कुरा उठिसकेको छ र यो जुन चाहिँ उपभोक्ता समिति गठन गर्ने र उपभोक्ता समिति गठन गरेपछि काम सकिसकेपछि जो चाहिँ सार्वजनिक सुनवाईको कुरा उठेको छ, यो सार्वजनिक सुनवाई गर्नमा हाम्रो मात्रै कमजोरी नभएर यहाँका उपभोक्ताहरूको पनि थोरै कमजोरी मैले देखेको छु। हामीले उपभोक्ता समिति गठन गराउँछौँ, हामीले हाम्रो रोहबरमा उपभोक्ता समिति धेरै ठाउँमा गठन गराएका छौँ र हामीले जनभेला पनि बनाएका छौँ र जनभेलाबाट हामीले चाहिँ उपभोक्ता समिति गठन गर्ने तयारी गरेका छौँ र गर्छौँ पनि, गरिरहेका पनि छौँ।
सार्वजनिक सुनवाई कुनै ठाउँमा त भएको छैन होला, तर कुनै ठाउँमा सार्वजनिक सुनवाई पनि भएको छ र त्यसको काम राम्रो भएको छ या छैन भन्ने हेर्ने अधिकार हामीलाई मात्रै होइन, तपाईँहरूलाई पनि अधिकार छ, हेर्न सक्नुहुन्छ। यदि कसैले काम नगरेर रकम भुक्तानी गर्न लागेको छ भने त्यो रकम भुक्तानी गर्ने प्रक्रियालाई रोक्नको लागि तपाईँ तयार हुनुहोला।
रामरोशन बस्नेतज्यूले चाहिँ जुन यो सरस्वती माविको प्र पनि हुनुहुन्छ, प्राविधिक धारको लागि पहल भइराखेको कुराहरू जानकारी गराउनु भयो। शैक्षिक उन्नयनका लागि शिक्षक नियुक्तिको नितान्त आवश्यक रहेको र यो विद्यार्थीको चाप अनुसार शिक्षकको सङ्ख्याले विद्यार्थीहरूलाई पठन पाठन क्रियाकलापमा असहज भइराखेको कुरा उल्लेख गर्नुभयो। यसको लागि चाहिँ वडा कार्यालय, त्यसै गरी नगरपालिकालाई र त्योभन्दा माथिल्लो निकायलाई चाहिँ उहाँले झकझक्याउनु भएको छ। त्यसै गरी गङ्गादेवी बस्नेतले चाहिँ सेवा सुविधाको कुरा गर्नुभयो। महिला स्वास्थ्य स्वयंसेविका उहाँ चाहिँ 30 वर्षदेखि लागिरहनु भएको रहेछ। यो सेवा सुविधाको बारेमा के छ अध्यक्षज्यू?
यो सेवा सुविधाको लागि बारेमा त अब स्वास्थ्यले पहिला त्यो स्वयंसेविका भत्ता भनेर अब कति दिएको थियो, त्यो बैठक भत्ता भनेर दिँदो रहेछ। त्यो सरकार राज्यबाट त त्यो कुनै अरू त दिएको रहन्छ, त्यो भत्ता बैठक भत्ता भनेर दिँदो रहेछ, त्यही मात्रै हो अहिलेसम्म खाएको उहाँहरूले।
त्यसरी कक्षा 10 पढ्ने दिल्ली बस्नेतज्यूले चाहिँ पठन पाठन क्रियाकलाप सहज हुन सकेन, निःशुल्क आधारभूत शिक्षा नेपाल सरकारको अवधारणा भए तापनि हामीले चाहिँ फी त तिर्नुपर्ने बाध्यता रहेको कुरा उल्लेख गर्नुभयो। यहाँ फी लगेरै पढाउने पर्ने बाध्यता भएको हो यो स्कुलमा?
फी लग्ने त अब यो सरकारी सामुदायिक विद्यालयमा फी नतिर्ने, निःशुल्क पढ्न पाउने भन्ने एउटा नीति त छ सरकारमा, तर पनि हामीले अब फी लग्नै पर्ने बाध्यता कहाँ छ भन्नुहुन्छ भने सर, हाम्रो यो 1400-1500 विद्यार्थीको चाप अब 1 देखि 12 कक्षासम्म पढाउनु पर्ने र शिक्षकहरू अब यहाँ दरबन्दीवाला शिक्षकहरू जम्मा 13-14 जना मात्रै, 13-14 जना शिक्षकले अब निजी स्रोतका शिक्षकलाई नराखेर त्यो विद्यार्थीको लट तान्न सक्दैन भन्ने हिसाबले हामीले निजी स्रोतबाट हामीले 14-15 जना शिक्षकहरू राख्दाखेरि अनि त्यसको पाठ्यक्रम हामीले कहाँबाट दिने, अनि यो विद्यार्थीबाट नै अब अलिकति शुल्क उठाएर दिने भन्ने कुरा अनि हामीले त्यही चलाएका छौँ। बजेटले यहाँ हाम्रो 4 नम्बर वडामा पनि सोध्यो अथवा 5 नम्बरमा पनि सोध्यो अथवा 6 नम्बरमा पनि सोध्यो, तर त्यो सोद्धाखेरि त्यति बेला त्यो बजेट पारित भयो, त्यो निकासा भएन नगरबाट। निकासा नभएपछि 75 सालसम्म त्यो बजेट निकासा नहुँदासम्म उहाँले अब त्यो दुख्यासो पुग्नुभयो। तर त्यसको लागि केही बजेट त अब निकासा भइसकेको छ, केही बाँकी नै छ त्यो।
एसपी मगरले चाहिँ सचिव छैनन् भनेर कुरा गर्नुभयो। यहाँ सचिव नभएर सानो जन्मदर्ता, विवाह दर्ता, बसाइसराई अन्य सिफारिसको लागि पनि नगरपालिका धाउनु पर्ने बाध्यता छ र यहाँ सचिव ले चाहिँ 4 नम्बरको हो भनेदेखि सिफारिस नै नगरिदिने, सही नै नगरिदिने विडम्बना छ भन्ने कुरा आयो। धेरै भयो अरे सचिव नभएको यहाँ चाहिँ।
यसको लागि त सर यस्तो छ, हाम्रो यो बागचौर नगरपालिका 4 र 5 नम्बरको हाम्रो तोरण विष्ट हाम्रो सचिव उहाँलाई मैले छाँटेरै ल्याएको हो नगरबाट। ल्याउँदाखेरि यहाँ रह्यो पनि उहाँ हुनुहुन्थ्यो, तर एउटा व्यक्तिको रिसले अथवा व्यक्तिले गर्दा हो कि अथवा कुनै उहाँले नै आफ्नो उसले कुनै कमजोरीले हो, उहाँ अब एउटा यो फागुनको लाग्दाखेरि फागुनको महिना 1-2 गतेतिर उहाँको कुनै अब मुद्दा पऱ्यो अथवा कुनै के भयो, उहाँ उतातिर गइजानु भयो। गइसकेपछि फागुनको 6 गतेदेखि उहाँ यहाँ हुनुहुन्न। 7 गतेदेखि हामीले यहाँ हाम्रो कृष्ण यो परिचालकको मार्फत हामीले र यो कार्यालय सहयोगी मार्फत हामीले यो कार्यालय चलाइरहेका छौँ र हाम्रो यहाँ कर्मचारीहरू छैनन्। र त्यसैले सचिव त अब सचिव माग गरेको छु मैले।
कहिलेसम्म आउनुहुन्छ त सचिव त्यसो भए? र अन्त्यमा अस्मिता घरतीले चाहिँ आमा समूह दर्ता भएन, यसले गर्दाखेरि समुदायमा हामीले आमा समूहका क्रियाकलापहरूलाई सञ्चालन गर्दाखेरि अलिकति असहज भएको छ। यो दर्ता प्रक्रिया गर्नका लागि अब के गर्नुपर्ने हो? वडा माताहतमा हुने हो कि के हो?
यो दर्ता प्रक्रिया गर्नलाई हामीले वडाबाट सिफारिस दिएर नगरमा गएर दर्ता गर्नुपर्छ। यो महिलाहरूको महिला आमा समूहहरू, यो स्वास्थ्य आमा समूहहरू भन्ने कुरा एउटा नगरमा दर्ता गर्नुपर्छ। यो पनि संस्था हो, एउटा संस्था मार्फत दर्ता गर्नुपर्छ। हामीले सिफारिस दिने हो यहाँबाट वडा कार्यालयबाट, हामीलाई जानकारी हुनुपर्छ, हामीले माग्न आएपछि हामी दिन्छौँ।
नमस्कार, मेरो नाम चाहिँ लक्ष्मण पुन। म बागचौर नगरपालिका 4 निवासी। म चाहिँ यस श्री सरस्वती माध्यमिक विद्यालयको लेखापाल। वडा अध्यक्षज्यूलाई भन्न चाहन्छु र हाम्रो यो तिहार लगतै बिजुली बत्ती बलेको थियो। त्यतिखेर चाहिँ हामीले सुरुमा बिजुली बत्ती बाल्ने घरधुरीहरूले चाहिँ हामीले चाहिँ वडा अध्यक्षलाई यहाँ कहाँ पोल बनाउने भनेर चाहिँ उहाँले 500 रुपियाँ लग्नु भएको थियो र अहिले त्यो 500 रुपियाँ चाहिँ अरू घरधुरीहरूबाट लिइने रहन्छ। मैले अस्ति भर्खर बुझेँ।
त्यो हाम्रो कतिजनाबाट चाहिँ लगिएको हो, त्यो कुरा चाहिँ अध्यक्षज्यूलाई मैले क्वेसन राख्न चाहेँ।
यो पेदी खोलामा विद्युत उद्घाटन गरे पश्चात यहाँ त्यो विद्युत उद्घाटन गर्ने बेला त्यो माथि बाङ्गियाबाट हामीले पुल छुट्याएर ल्याएका थियौँ। त्यो लाइन, त्यो नि लाइनमाथि गाडेका तिनी खम्बाहरू र त्यो गाडेका त्यो तारेका त्यो तार तान्ने बेला त्यो सबै लागेको खर्च थियो। त्यो खर्च ठेकेदारले बेहोर्नु पर्ने हो। त्यो ठेकेदारले यहाँ देखिने नदेखि त्यो ठेकेदारले त्यस्तै हिँडमिन गरेर भाग्यो कता त्यो विद्युतको, र त्यही खर्चलाई यहाँ बेहोर्नको निम्ति मैले ट्रान्समिटर यो पहिला यो पेदी खोलाको एरियाभरिमा यो पहिलो लटमा यो जति बेला जति जहाँसम्म नि विद्युत बल्छ त्यो बेलासम्म लगभग 40-42 वटा ट्रान्समिटरबाट, ट्रान्समिटर भन्छु त्यो मिटर बक्सबाट 500-500 दरले उठाएर त्यो हुने खर्च त्यो काम गरेको त्यो खौला खनेको खम्बा गाडेका तिनी मान्छेहरूलाई मैले त्यो हुने खर्च तिनीहरूलाई पूर्ति गर्ने हिसाबले मैले त्यता लगभग 40-41 वटा त्यो मिटरलाई 500-500 दरले राखिकन त्यो दिनुपर्छ भन्ने मैले सार्वजनिक सबैसँग मैले कुराकानी राखेको हुँ र हुन पनि त्यही भएको छ। त्यो पनि अझ नपुगेर कति 37 वटा मैले त्यो टिप्पण गरेर राखेको छु। 37 वटा मिटरको मैले 500-500 रुपियाँको दरले राखेको छु र बाँकी अझ 1-1.5 हजार 2 हजार जति लगभग पुगेको छैन। त्यो अब पुगेन, अबदेखि अब उठाउने भन्ने कुरा मैले पहिल्यै भनिसकेको थिएँ। अबदेखि उठाउने कुरा त छैन, त्यो उठाउने होइन।
हवस्, अन्त्यमा वडा अध्यक्षज्यू, बानपा 4 शिवरथको समृद्धिका लागि अवसर, सम्भावना र चुनौतीहरू के के छन्?
यसको लागि त चुनौतीहरू त धेरै धेरै छन् सर। अब हामीले यहाँ किन भन्दाखेरि हामी त केही त अब जनताहरूबाट पनि त एउटा गुनासाहरू आइरहेका हुन्छन्, तर हामीले पनि त अब यहाँ जनताहरूको गुनासालाई हामीले माथिबाट माग्दाखेरि पनि अब उहाँबाट पनि पूर्ति नहुने कारण एउटा गुनासा त्यहाँ पनि रहिरहेको छ। त्यसैले अब गुनासाहरू त धेरै धेरै छन्। खानेपानी सिमखोली 2 लाख रुपियाँको हो, त्यो सम्पन्न भइसकेको छ, त्यो फर्चर गर्न बाँकी छ। खानेपानी मुखेडारामा 1.5 लाख रुपियाँको हो, चालु भइरहेको छ, त्यहाँ पनि फर्चर भएको छैन। र खानेपानी डुम्मारेमा 3 लाख रुपियाँको हो, त्यहाँ पनि फर्चर हुन भइसकेको छैन कि जस्तो लागेको छ, त्यहाँ पनि सम्पन्न भइसकेको छ। कोइलघारी 2 लाख रुपियाँको परेको छ, त्यहाँ 2 लाख रुपियाँमा पनि 2 लाख रुपियाँको कोइलघारीको त्यहाँ जनसमुदायले अहिलेसम्म त्यहाँ सम्झौता गर्न सक्नुभएको छैन। र स्वास्थ्यतर्फ गेट मरामत र फर्निचर भनेर 3 लाख रुपियाँ परेको हो, त्यो सम्पन्न भइसकेको छ, अब केही अलिकति केही बाँकी होला। र त्यस्तै गर्दै सडकतर्फ सिमखोली पानल सडक 15 लाख रुपियाँको हो, त्यो सम्पन्न भइसकेको छ, त्यो फर्चर गर्न बाँकी छ। घुसखोला सडकमा 3 लाख रुपियाँको हो, त्यो सम्पन्न भइसक्यो, त्यो फर्चर भइसकेको छ। माझा गाउँ सडक 1.5 लाख रुपियाँको हो, त्यो सम्पन्न भइसकेको छ, फर्चर गर्न बाँकी छ। पैनरामा 1.5 लाख रुपियाँको हो, त्यो सम्पन्न भइसकेको छ, फर्चर गर्न बाँकी छ। बलेजुरामा 1 लाख रुपियाँको बजेट हो, त्यो सम्पन्न भइसकेको छ, त्यो फर्चर गर्न बाँकी छ। जलेखर्क जोड्ने 1 लाख रुपियाँ सम्झौता भइसकेको छ। र खोरबारे विद्यालयमा जाने सडक 1 लाख रुपियाँको त्यो सम्झौता गर्न बाँकी छ। र खौला लौराबाङबाट खौला जोड्ने खौलामा सडक 1 लाख रुपियाँको त्यो सम्झौता गर्न बाँकी छ। पेदी खोला डुममारिया सडक 2.5 लाख रुपियाँ छ, त्यो चालु भइरहेको छ। सिँचाइतर्फ डुममारियामा 1 लाख रुपियाँ सम्पन्न भइसकेको छ, त्यो फर्चर पनि भइसकेको छ। विद्यालयतर्फ 10 लाख रुपियाँको विद्यालयतर्फ हो, 75-76 सालको बजेट जम्मारू 91 लाख मात्र आएको छ।
हवस्, र यहाँ अब यो सम्भावनाहरू के के छन् शिवरथमा, बानपा 4मा?
12 नम्बर 4मा सम्भावनाहरू त हाम्रो त यहाँ अब हामीलाई जति भए पनि यो विकास निकासको कुराहरूबाट हामी कहिल्यै पनि अगाउन सक्दैनौँ। विकास हाम्रो जति भए पनि विकास हुन सकेको होस् भन्ने एउटा माग छ। र कृषि हामी यो जनसमुदायप्रति कृषि उत्पादन त गरिन्छ, गर्ने ठाउँ पनि छ, हाम्रो सबै कुरालाई भौगोलिकले साथ पनि दिएको छ र सबै कुरालाई राम्रो छ। तर कृषि उत्पादन गरेर पनि हाम्रो यहाँको बजार विनियोजन गर्ने, बजार व्यवस्थापन गर्नलाई हाम्रो अलिकति कमी कमजोरी देखिन्छ। यसको लागि हामीले अब माग गर्ने आवश्यकता त छँदैछ। र यो अरू अब हाम्रो यो धेरैजसो हाम्रो यो एउटा भौगोलिक हिसाबले सोद्धाखेरि धेरै राम्रो छ हाम्रो 4 नम्बर वडामा भन्ने मैले सोध्दछु।
हवस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद सर।
कार्यक्रम जनतासँग जनप्रतिनिधिको तेस्रो श्रृङ्खला आज हामीले बानपा 4 शिवरथमा सम्पन्न गर्यौं। आजको कार्यक्रम कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव तपाईँले सुनिरहनु भएको रेडियो स्टेसन तथा रियल भोइस मिडिया हाउस प्राली श्रीनगरको फोन नम्बर 088 400 95मा फोन गरेर सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। कार्यक्रम उत्पादन टिमसँगै क्यामेरामा उत्तर साहु, दीपसागर भण्डारी र म योगराज विश्वकर्मा आज्ञा चाहन्छु। नमस्कार।
जनतासंग जनप्रतिनिधि।